यो हामी सबैले चाहिँ सिक्नुपर्ने कुरा देखेँ मैले, अनि सम्भवतः म भरे पनि यो कुरा गर्नेछु स्टेजमा है।
हजुर। पक्कै पनि। भनेपछि अहिले के मेयर साहबले निमन्त्रणा गर्नु पनि हो?
हो नि, हामी यसो भेटौँ, अलिअलि श्रमको चाहिँ नि हाम्रो पनि योगदान के दिन सकिन्छ भने। यसपालि मैले धरानमा केही यस्ता ठाउँहरू देखेँ जसलाई म अब धरानभन्दा अरू ठाउँमा कार्यक्रम गर्दाखेरि त्यहाँको जनताहरूसँग प्रत्यक्ष रूपमा म उहाँहरूसँग सेयर गर्छु कि धरान हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो अमिलो अङ्गुर धरान पोखरा निर्मोही आफ्नो को छ र।
ए हजुर।
सबभन्दा मेन कुरा अहिले सारा नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई धरान भन्ने बित्तिकै अहिले केही भइरहेछ है त्यहाँ, होइन? अनि केही अब पक्कै पनि हुनेछ र त्यसको लागि हामीले सरकारको मात्रै मुख ताकिराख्नु पर्छ भन्ने जरुरी छैन भन्ने मेसेज गजबले दिनुभएको छ। अब भरे बेलुकी चाहिँ नि तपाईँलाई निमन्त्रणा पनि दिएँ।
ए
तपाईँको यो जुन हाम्रो क्याम्पेन छ यसपालि पहिला घरदेश अनि परदेश भन्ने।
हो, तपाईँ पनि जान्नु सर। ल ल। दर्शक महानुभावहरू, आज साँझ धरान रङ्गशालामा कन्दरा ब्यान्डको चाहिँ लाइभ कन्सर्ट छ र अहिले यहाँ कन्दरा ब्यान्डका कलाकारहरू मेयर हर्क साम्पाङज्यूलाई भेट्न आइपुग्नु भएको छ। नमस्ते, नमस्ते। ल हाम्रो ओहो, ल नमस्ते, स्वागत छ है तपाईँलाई। भरेको लागि एकदम तयारी हुनुहुन्छ होइन त?
हजुर हजुर, अब अहिलेसम्म भइरहेछ।
हजुर।
कस्तो गजबको ठाउँमा आउनु पाइयो धरानको मेसोमा है, एकदमै खुसी लागिरहेछ अहिले।
श्रमदान भइरहेको छ सर यहाँ।
हजुर हजुर, यो हामी सबैले चाहिँ सिक्नुपर्ने कुरा देखेँ मैले, अनि सम्भवतः म भरे पनि यो कुरा गर्नेछु स्टेजमा है।
हजुर। पक्कै पनि। भनेपछि अहिले के मेयर साहबले निमन्त्रणा गर्नु पनि हो?
हो नि, हामी यसो भेटौँ, अलिअलि श्रमको चाहिँ नि हाम्रो पनि योगदान के दिन सकिन्छ भने दिउँ, होइन?
हजुर।
अनि मेयर सरलाई निमन्त्रणा पनि गरौँ।
फिल्डमै भेट्न आउनुभयो।
हजुर हजुर,
ल जाउँ जाउँ ल। एकदमै हाम्रो प्रमुख कलाकार गायक कन्दरा ब्यान्डको र प्रमुख भोकलिस्ट कन्दरा ब्यान्डको विकेक श्रेष्ठ। ल उहाँ पनि ढुङ्गा बोक्न लाइन लाग्नु भएको छ। विकेक श्रेष्ठ हाम्रो कन्दरा ब्यान्डको प्रमुख गायक। ल एकदमै श्रमदानमा सहभागी हुनुभएको छ हाम्रो विवेकजी। विवेक सर यसरी ढुङ्गा बोक्नु भएको थियो पहिले?
मैले ढुङ्गा बच्चामा धेरै बोक्या हो होइन, र यसरी सामूहिक रूपमा यो मैले अत्यन्तै नौलो कुरा अहिले सिक्दै भएको मलाई महसुस भइरहेछ है।
ए हजुर। ए हजुर।
र मैले अघि पनि भने हामीले I think यो नेपालभरि नै यसको चाहिँ नि एउटा सिको गऱ्यौँ भने देश बनाउन सरकारलाई कुर्नु पर्दैन यार, हामी आफै बनाउन सक्छ भन्ने एउटा चाहिँ मैले प्रत्यक्ष रूपमा फिल गरिरहेको छु अहिले।
ए हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
सरकारले सम्मान दिन्छ भने त हामी जहिले काम गर्ने हो नि। तर हामीलाई त यहाँ सानो सम्मान गर्छ, अपमान गरिरहन्छ।
यो त एक प्रकारको सोसियल रिक्रिएसनल पनि भयो के, यसो भेटघाट पनि हुने, काम भयो जस्तो पनि हुने, रमाइलो पनि हुने, स्वास्थ्य पनि राम्रो हुने है।
हजुर हो। स्वास्थ्य पनि जोडियो, अब विकासको काम पनि हुने होइन।
यहाँ राख्नुहोस् न।
धरानमा तपाईँको आज भन्दा 6 वर्ष अगाडि थियो होइन सर?
6 वर्ष अगाडि हामी आएको,
कतिौँ पटक हो यो अब सर आज?
यो हाम्रो तेस्रो पटक धरानमा, 26 वर्ष अगाडि, 6 वर्ष अगाडि र अहिले चाहिँ अब यसपालि आएको छ।
तेस्रो पटक। हजुर।
अनि धेरै चेन्ज भएको पाएँ मैले धरान यसपालि।
हजुर।
साह्रै नै तपाईँको चाहिँ नि माथि धेरै डाँडादेखि यहाँ तलैसम्म धेरै राम्रो देखियो।
हजुर।
बोल्दै हुनुहुन्छ।
पास गर्दैछु।
तपाईँ एकछिन बोल्नुहोस् न।
होइन होइन, ठिक छ ठिक छ, म बोल्दै काम गर्दै गर्छु नि।
बोल्दै काम गर्दै हुनुहुन्छ अब।
यहाँ क्युमा बसेपछि आफूले डिस्टर्ब गर्न कहाँ पाइयो र?
बोल्नु पनि पर्छ,
हो,
धरानको अब साङ्गीतिक माहौल छ होइन सर तपाईँलाई?
नबोली त यो सन्देश पुर्याउन सकिँदैन नि त।
एकदमै एकदमै। मैले यसभन्दा अगाडिको कन्सर्टमा पनि भनेको थिएँ, धरानलाई मैले चाहिँ नि एक प्रकारको साङ्गीतिक राजधानी नै भन्छु यसलाई, किनकि यहाँको उमेर समूहले रोक्दैन कि सङ्गीतलाई माया गर्न।
हजुर। हजुर। हो।
सबै उमेर समूहकोहरूले जुन हाम्रो सङ्गीतलाई माया गरिराख्नु भएको छ नेपालमा, त्योबाट एउटा एकदमै अनुकरणीय देख्छु मैले धरानलाई।
हजुर।
मलाई भरे बेलुकी पनि त्यो फेरि एकपटक ब्युताउने प्रयास गर्नेछौँ हामीहरू। यसपालिको हाम्रो यो साङ्गीतिक टुर चाहिँ केवल साङ्गीतिक यात्रा मात्रै नभएर एउटा अभियान पनि हो। हामी पहिला घरदेश अनि परदेश भनेर आन्तरिक पर्यटनको प्रवर्धन गर्ने एउटा उसमा पनि हामी हिँडिरहेका छौँ।
हजुर।
यसपालि मैले धरानमा केही यस्ता ठाउँहरू देखेँ जसलाई म अब धरानभन्दा अरू ठाउँमा कार्यक्रम गर्दाखेरि त्यहाँको जनताहरूसँग प्रत्यक्ष रूपमा म उहाँहरूसँग सेयर गर्छु कि धरान जाँदा हामी यस्तो यस्तो ठाउँहरू छ है घुम्ने ठाउँहरू, त्यसमा एउटा यो पनि पर्यो, यो पनि आन्तरिक पर्यटकहरू धरान घुम्न जाउँ, त्यहाँ एक दिन श्रमको योगदान पनि गरौँ भन्ने एउटा त्यो मेसो पनि मिल्छ कि जस्तो मलाई लाग्यो कि, किनकि त्यो एउटा एक प्रकारको रमाइलो ऊ भइरहेको छ कि यहाँ।
ए हजुर। ओहो, हजुर, अह, हजुर, अह। अब मेयर साहबले पनि के भन्नुहुन्छ कि यो श्रम संस्कृति पार्क भनेपछि यहाँ आएर यसो केही श्रम गर्ने,
सो हो एक्ज्याक्टली त्यो चाहिँ तपाईँले श्रम पर्यटन मैले भन्न खोजेको त्यही नै हो।
श्रम पर्यटन भन्नुहुन्छ कि उहाँले। हजुर, अँ, हजुर,
हामीले त्यो आन्तरिक पर्यटकहरूलाई अथवा विदेशीहरूलाई पनि ल यस्तो ठाउँमा जाउँ न, त्यहाँ जाँदाखेरि यो खालको एउटा योगदान भइरहेछ जनताको उसबाट, त्यो त सबैलाई चाहिँ एक प्रकारको मोटिभेसन गर्ने काम पनि भयो।
अँ, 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 हो,
म त एकदमै अचम्मै लागिरहेको छु यस्तो खालको भएको देख्दाखेरि।
अँ। पक्कै पनि सर, अघि आउनुहुँदा त्यहाँ वाटर फाउन्टेन पनि देख्नुभयो होला नि, त्यो रोज गार्डन होइन?
देखेँ, हजुर हजुर हजुर,
त्यो चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरू जति हुनुहुन्छ नि, स्वतन्त्र दिदीबहिनी भन्नुहुन्छ, उहाँहरूले बनाउनु भएको।
दिदी बहिनीले बनाएको।
हजुर
कतिसम्म भने 71 वर्षको एकजना दिदीले आफ्नो वृद्ध भत्ता पनि त्यहीँ दिनुभयो क्या, श्रम पनि गर्नुभयो।
है।
अस्ति तपाईँको नयाँ वर्षको दिन त्यहाँनिर 31,000 त्यहाँ उठ्यो, अनि यहाँ माथि गेट भएकोमा 33,000 गरेर 64,000 उठ्यो। अनि
होइन, मेयर साहबलाई त मलाई एकदम अहिले भेटिहाल्नु मन लाग्यो हो।
जानुहोस् न, गऱ्यो भने
हजुर,
के भन्छ, मेरो ब्यान्डको साथीहरू यहाँ आउनुको लागि एकदम उत्साहितहरू बसिरहेको थियो। त्यो साउन्ड चेक पनि हुँदैछ अहिले हाम्रो।
ए हजुर, हो हो,
यही गाह्रो परेको छु।
म चाहिँ होइन यो साउन्ड चेकै भए पनि म चाहिँ गराइहाल्छु, तिमीहरू साउन्ड चेक गर्दै गर भने म चाहिँ आइहालेँ।
ए ए हजुर, हजुर,
उनीहरूले मिस गर्यो यो चाहिँ। अब अर्को शनिबार हामी यहाँ हुँदैनौँ है।
गाह्रो भयो भने बस्नु न, गाह्रो भयो भने के हुँदैन, गाह्रो भयो भने नगर्नु ल।
अब गाह्रो भयो चाहिँ नगर्नुहोस् है। र तपाईँहरूले पनि यो जुन खालको कभरेजहरू दिइराख्नु भएको छ नि यसपालि, यो अझ धेरै पुगोस् नेपालभरि, यसको त्यो अनि आवाज बुलन्द गरौँ।
भयो भने लास्ट मान्नु हुँदैन।
हजुर।
अलिक ठुलो छ है।
ल हुन्छ विवेक सर, तपाईँको भरेको कार्यक्रमको लागि सफलता, शुभकामना।
हस्, thank you so much. सबैजनालाई चाहिँ हार्दिक निमन्त्रणा,
यति बेर उठाइसकेको अनि के भएर यति
हजुर, सम्पूर्ण धरानमा रहनुहुने, धरान बाहिरबाट होइन, इटरी बराह क्षेत्र नजिक नजिक ल भरे रङ्गशालामा।
जसले निम्तो छ आउनु होला। हजुर सबैतिरबाट। हजुर हजुर, आएर हामी गीत सङ्गीत त छँदैछ, तर एउटा चाहिँ यो
हजुर,
ए आज पनि हो कन्सर्ट,
आन्तरिक पर्यटनको प्रवर्धनको लागि हामीले गरेको
हजुर,
हो कन्सर्ट आज।
क्याम्पेनमा चाहिँ सहयोग गर्नको लागि आउनु होला।
कन्दरा ब्यान्डको पक्कै पनि हुन्छ।
हङकङ पोखरा सुन्नु भएको छ नि आमा, निरमोही आफ्नो कोछर है, त्यही हो
हजुर, निर्मोही, वाह,
पुरै नै
हामी
गीत त मनपर्छ नि मलाई, आफूले गाउनु पो आउँदैन त।
हजुर,
अस्ति हाम्रो कन्सर्टमा हामी 12 12:30 छ नि त,
है।
बवाल भयो नि त्यतिखेर त।
होइन, यो कन्सर्ट कल्चर चाहिँ नि अहिले नेपालमा बिस्तारै आयो।
निन्द्रै लागेको थिएन कि,
हामीले चाहिँ अस्ति पोखराको कन्सर्टमा
हजुर,
निन्द्रै लागेको कि।
बुढादेखि बुढासम्म बनाएको थियौँ, सानो 8 महिनाको बच्चादेखि 84 वर्षको बुवासम्म हामीले देख्यौँ होइन।
हो हो हो, एकदम
सो त्यो कल्चर धरानमा अझ धेरै छ, यहाँ हामीले त्यो आशा गरेका छौँ भरे।
एकदम एकदम, हजुर,
टिकट पहिल्यै काटिसक्नु पर्ने हो कि त्यहीँ काट्नु?
हजुर त्यहाँ पनि छ, हाम्रो सौरभ भाइ छ हाम्रो आयोजक।
गेटमा पनि पाइन्छ। दर्शक महानुभावहरू, हाम्रो सिल्भर इन्टरटेनमेन्टको आयोजनामा आज साँझ कन्दरा ब्यान्ड, नेपालको चर्चित ब्यान्ड कन्दरा को कन्सर्ट छ, लाइभ कन्सर्ट।
दुईजना भएर पुऱ्याउनु।
तपाईँहरू पनि आउनुहोला। विवेकजी मेन भोकलिस्ट, उहाँ आज यसरी श्रमदानमा आउनुभएको छ र ढुङ्गा बोक्दै हुनुहुन्छ।
पछाडि कमजोर मान्छे पनि छ है भनिदिनु है।
र आजको एकदमै बवाल हुनेवाला छ, पक्कै पनि कन्सर्ट धमाका हुनेछ कन्सर्टको।
नेता मात्र बलियो भएर भएन है, पछाडि पनि बलियो हुनु।
हेर्नुपर्छ है, सबैको विचार गर्नुपर्छ।
ल गाइदिनुहोस् न त तपाईँहरूले पनि।
म यहाँ सुन्नलाई कान ठाडो गरेर बसेको छु।
ल विवेक सरले सुन्नुहुन्छ अरे। ल
साह्रो ठुलो होइन, ठिक्क ठिक्कको छान्ने हो त्यहाँ।
ल हाम्रो यता सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्टको एमडी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, रामदाई पनि यहीँ हुनुहुन्छ, मेयरज्यू माथि कता हुनुहुन्छ। अब एकछिनमा खानाको ब्रेक हुन्छ र यहाँनिर फेरि एउटा सानो कार्यक्रम गर्ने भनेर चाहिँ विवेक सर पर्खिराख्नु भएको छ। कन्दरा ब्यान्ड एकदमै हङकङ पोखरा निर्मोही आफ्नो कोछरा अत्यन्तै चर्चित गीत, बादल पारी त्यो गाउँमा तगारोमा रुमाल राखी बाटो छेकिन् उनले लगायतको अत्यन्तै चर्चित गीतको गायक सर्जक अथवा ब्यान्ड कन्दरा। र यो ब्यान्डको आज कन्सर्ट, लाइभ कन्सर्ट, जहाँ योभन्दा अगाडि सुम्निमा पारुङ साँझ भएको थियो, सुम्निमा पारुङ साँझ भएकै रङ्गशालामा आज कन्दराको लाइभ कन्सर्ट हुँदैछ। विवेक श्रेष्ठ यहाँ ढुङ्गा बोकिराख्नु भएको छ, उहाँ पनि आउनुभयो मेयरज्यूलाई भेट्न। एकदमै चर्चित गायक।
गजब।
होइन, मलाई सबभन्दा पहिला कुरा तपाईँहरू सबैलाई चाहिँ अब यो जुन एउटा ऐतिहासिक यो मोमेन्ट भनौँ, साथ दिनुभयो मलाई। मलाई एक प्रकारले भन्दाखेरि श्रम पार्कमा गएर मैले श्रमको एउटा योगदान दिन छोटो समयमा भए पनि एउटा समय जुराइदिनु भयो। हामी अहिले त्यहाँ साउन्ड चेकमा थियौँ भरे बेलुकीको कन्सर्टको लागि। तर यो माहौल पहिला पहिला गाउँघरतिर हामीले त्यो कुलो सुलो खन्दाखेरि, बाटोघाट खन्दाखेरि जुन गरिरहेको थियौँ नि, त्यही माहौललाई अहिले चाहिँ एक प्रकारको चाहिँ रुटिनमा के प्रत्येक शनिबार चाहिँ श्रम गर्न जाउँ है भन्ने क्याम्पेन जुन सुरु भएको छ, ऐतिहासिक रूपमा यो नेपालभरि हुनुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो काम चाहिँ अब अरू ठाउँमा जाँदाखेरि हामी त्यो मेसेज चाहिँ पास गर्दै जान्छौँ। ल, कति आनन्द। एकछिन भए पनि यसमा सहभागी हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि म एकपटक पुनः चाहिँ नि यो जुन हाम्रो मेयर साहब हर्क साम्पाङजीको जुन यो अभियान छ, उहाँले नेतृत्व गर्नुभएको यो योगदानको यो जुन काम सबैतिर अनुकरणीय छ र यसले चाहिँ सबैतिर चाहिँ नि सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। सो म भरे बेलुकी कन्सर्टमा पनि यो कुरा गर्नेछु र म यहाँबाट अरू ठाउँमा जाँदाखेरि धरानमा गर्न लायक गर्नुपर्ने, जस्तै हामी धरान जाँदाखेरि गर्नुपर्ने एक दिनको एउटा काम चाहिँ यो पनि हो भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो एक दिन चाहिँ धरानमा तपाईँहरू बस्नु शनिबारको दिनमा, अनि श्रमको चाहिँ नि पार्कमा गएर एक दिन यसो टाइम बिताउनुहोस्। I think यो one of the must do thing हो जस्तो लाग्छ धरानमा। अनि तपाईँहरू सबैजनाले चाहिँ यसरी जुन गरिराख्नु भएको छ, हामी त धरान बाहिर बसेर एकदमै एन्भी भइरहेको छौँ यसको होइन, जेलस गर्छौँ, तर हामी यसलाई अब उ गर्छौँ। लु सबैजनाले मसँग चाहिँ अब सँगै गाउने है, को कोलाई आउँछ आउँदैन म चेक गर्छु फेरि है त। है ए हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर धरान पोखरा, निरमोही आफ्नो कोछर, ए धरान पोखरा निरमोही आफ्नो कोछर। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छपनी आउला माया, नमरे म पनि धरान पोखरा निरमोही आफ्नो कोछर, ए धरान पोखरा निरमोही आफ्नो कोछर। ल thank you so much तपाईँहरूलाई। होइन ठिक छ।
तपाईँलाई धरान भन्नु बित्तिकै के आउँथ्यो पहिले, अहिले के आउँछ?
म पहिला बच्चामा मेरो बुवाले यहाँ लगभग 2 वर्ष काम गर्नुभएको तिनकुनेको इन्जिनियरिङ क्याम्पसमा। त्यति बेला सानोमा आएको धरान होइन, पर्दैन, पर्दैन, ठिकै छ, ठिकै छ। होइन, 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 त्यसलाई एलाउ गर्दैन, यो यतिकै ठिक छ। अनि त्यति बेला देखेको धरान र मैले अहिले पाएको धरानमा, धरान पहिला कुरो त धरान नेपालमा सम्भवतः, किनकि म पनि पोखराबाट आएको हो होइन, अनि जुन खालको चाहिँ त्यो कल्चर हामीले सेयर गर्छौँ पोखरा र धरानको, मलाई एउटै एउटै लाग्छ। इन टर्म्स अफ त्यो क्लिनिनेस, सफा भएको सहर, लाहुरेहरूले व्यवस्थित बनाएर राखिदिएको एउटा ठाउँ होइन, त्यो पहिलाको भन्दा पनि अझ व्यवस्थित भएको मैले पाएँ यसपालि। जस्तै तपाईँको बाटोघाटोको कुराहरू अनि रेस्टुरेन्टहरू पहिला एकदम छिटो बन्द हुन्थ्यो धरान, अहिले एक प्रकारको त्यो भाइब छ यहाँ पनि। अनि त्योभन्दा सबभन्दा मेन कुरा अहिले सारा नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई धरान भन्ने बित्तिकै अहिले केही भइरहेछ है त्यहाँ होइन, अनि केही अब पक्कै पनि हुनेछ र त्यसको लागि हामीले सरकारको मात्रै मुख ताकिराख्नुपर्छ भन्ने जरुरी छैन भन्ने मेसेज गजबले दिनुभएको छ र यो एकदमै अनुकरणीय मलाई लाग्यो। अनि मलाई लाग्छ अब हामी अर्को पटक पूर्वको चाहिँ टुर गर्दा जुन धरानमा आउँदाखेरि जुन कामहरू अहिले तपाईँले गरिराख्नुभएको छ, यो रुखहरू बढ्दै जान्छन् होइन, अनि यो पार्कमा हरियाली अझै छाउँदै जान्छ, श्रमको योगदानले अब धेरै विकासको कामहरू पनि अगाडि बढ्छन् है। हामी त नतमस्तक छौँ, धरानले धेरै राम्रो गरिरहेको छ, अझै प्रगति होस्। मलाई धरानभन्दा माथि भेडाटार जाँदा पनि धेरै प्रगति भएको मैले पाएँ, इन्फ्रास्ट्रक्चरहरू बनिरहेका छन्, पर्यटकको लागि एउटा एकदमै खतरा गन्तव्य हो यो। र हामी जुन यो पहिला घर देश अनि परदेश भन्ने क्याम्पेनमा अहिले हिँडिरहेका छौँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई, नेपालमा जहाँ पनि एकपटक जानै पर्ने ठाउँ धरान हो अवश्य। र हामी सातैवटा प्रदेशमा कन्सर्ट गर्दै जाँदाखेरि यहाँको त्यो सम्भाव्य पर्यटकीय जुन गन्तव्यहरू छन् त्यो बारेमा हामी कुरा गर्नेछौँ। र त्यसमध्ये अघि पनि मैले भने एक दिन शनिबारको दिन यो पनि एक प्रकारको पर्यटकीय एउटा त्यो टुरिज्मको एउटा चाहिँ पार्ट हो जस्तो लाग्छ मलाई, प्रोडक्ट हो यो। सो धरान जाँदाखेरि एक दिन चाहिँ श्रम पार्कमा गएर श्रम योगदान गरौँ भन्ने मेसेज जुन छ त्यो पनि दिन चाहन्छु। गज्जब।
यो पहिला घर देश अनि परदेश भनेको पहिले आफ्नो गाउँघर अथवा नेपाललाई घुमौँ मात्रै परदेश।
अनि परदेश। पहिला आफ्नो घर घुमौँ अनि त्यसपछि बल्ल बाहिर परदेशमा, किनकि हामी थाली बाहिर नि यता कता कता जान पर्दैन क्या, नेपालमा यति धेरै घुम्ने ठाउँ छन्, पहिला त्यो घुमौँ अनि त्यसपछि बल्ल हामी परदेशको कुरा गरौँला। र यो मेसेज चाहिँ नि खालि नेपालमा बसेका नेपालीलाई मात्रै होइन, हामी त अब कन्सर्ट लिएर बाहिर पनि जान्छौँ। सो विदेशमा भएको नेपाली साथीभाइहरूलाई पनि पहिला घर देशमै जाउँ अनि बल्ल परदेशतिर घुमौँ। भनेपछि एकपटक तपाईँहरूले छुट्टी मिलाएर वर्षमा एकचोटि दुईचोटि नेपाल आइदिनु भयो भने त्यसले पनि हामीलाई एकदमै आन्तरिक पर्यटनमा धेरै ठुलो एउटा चाहिँ योगदान पुऱ्याउँछ। र आफू आउँदाखेरि आफूसँग दुई चारजना साथीहरूलाई, विदेशी साथीहरूलाई नेपाल जानको लागि प्रोत्साहित गरौँ। त्यसले गर्दाखेरि हाम्रो यो इन्टरनल टुरिज्म र इन्टरनेसनल टुरिज्म, किनकि नेपालले हामीले एकदमै प्रगति गर्न सक्ने एउटा ठाउँ भनेको टुरिज्म नै हो। र त्यो टुरिज्ममा चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने योगदान गरिरहेका छौँ सङ्गीतको माध्यमबाट। अब गीत सङ्गीत सुन्ने त छँदैछ, तर यो मेसेज चाहिँ म एकदम लाउड एन्ड क्लियरली दिन चाहन्छु कि पहिला घरदेश अनि परदेश।
तपाईँको अहिले नयाँ एउटा गीत आएको रहेछ नि, म एकदमै सुनिरहेको
हजुर,
थोरै गुनगुनाएँ।
यसमा त्यो जुन बिम्बको प्रयोग छ हाम्रो श्रद्धेय गीतकार, कवि गीतकार आनन्द अधिकारीज्यूले लेख्नु भएको, उहाँले इलामलाई मुस्ताङसँग जोडिदिनु भएको छ अनि डोटीलाई चाहिँ नि तपाईँको यहाँ के अरे पूर्वसँग जोड्नु भएको छ होइन।
हजुर,
हाम्रो साथी एकजना सर आउनु भएको छ नेपालगञ्जदेखि होइन, उहाँ नेपालगञ्जदेखि यो कार्यक्रमको लागि आउनुभएको, त्यही बेलामा उहाँले पनि यो एउटा गजबको अवसर पाउनुभयो। त्यही अनुसारको हाम्रो गीत पनि छ होइन, त्यसको दुई लाइन चाहिँ म सुनाइदिन्छु नि त है सर भाइ। इलामे चियाले मितेरी लायो, मुस्ताङे मिठो स्याउसँग, डोटेली रानीले साकेला नाचिन् पूर्वेली हाङसँग। डोटीको रानीले पूर्वको राजासँग चाहिँ साकेला नाचिन् भनिरहेको छिन् होइन। डोटेली रानीले साकेला नाचिन् पूर्वेली हाङसँग। हो आफ्नो त भागमा धोका पो रहेछ लाखौँ र हजार बिचरामा, यस्तै छ मेरो मायाको संसार बिचरामा, यस्तै छ मेरो मायाको संसार। यस्तै छ हजुर।
हस् सर, भरे कार्यक्रम भव्य रूपमा सफल रहोस्, शुभकामना।
हस्, thank you तपाईँहरूलाई। हस्, तपाईँहरू सबैलाई चाहिँ चुले निम्तो छ, हामी भरे उहीँ भेटौँला अब है त। ल, हस्, thank you.
अहिले हाम्रो विवेक सर मेयरज्यूलाई भेट्नको लागि अलिक माथि जाँदै हुनुहुन्छ, किनभने उहाँको साउन्ड चेक गर्नुपर्ने समय पनि भएको हुनाले यहाँ भेटिराखेर जाँदै हुनुहुन्छ। श्रमदान पनि गर्नुभयो उहाँले।
ए हे लु नमस्कार छ, नमस्कार छ। यस्तो छ
कस्तो अनुकरणीय यो जुन
हाम्रो त यस्तो छ हजुर, के गर्नु। नमस्कार। कतिजना आउनु भएको छ अहिले?
हामी अहिले दुईजना छ, त्यहाँ साउन्ड चेक भइरहेछ अहिले।
ए अँ
अब भरे बेलुकी चाहिँ नि तपाईँलाई निमन्त्रणा पनि दिउँ।
ए
तपाईँको यो जुन हाम्रो क्याम्पेन छ यसपालि पहिला घरदेश अनि परदेश भन्ने, त्यसमा धरानमा आएपछि एउटा दिन चाहिँ नि त्यो पर्यटकहरूलाई खालि घुम्ने फिर्ने मात्र होइन, एक दिन यहाँ श्रम पार्कमा पनि आउनु पर्यो भनेर हामी त्यो मेसेज चाहिँ नि अब तपाईँको नेपालको यो धरान बाहेक अरू ठाउँमा हामी पुऱ्याउँदैछौँ।
ए अँ ए अँ ठिक छ।
किनकि हाम्रो क्याम्पेनै त्यही हो यसपालि, म्युजिकल क्याम्पेन, पहिला घरदेश अनि परदेश भनेर आन्तरिक पर्यटनको प्रवर्धन गरौँ भनेर हामी गरिरहेको छौँ।
ए अँ ल ल ठिक छ।
अनि त्यसमा एउटा जोडी हो क्या यो पनि, घुम्दा घुम्दै काम पनि भयो,
यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो श्रम पर्यटन हो।
त्यही त रिक्रिएसनल पनि भयो
यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, सर्लाहीको, कोही कता बझाङको, कोही कता थुप्रै ठाउँको हुनुहुन्छ।
हो। सो यो कुरालाई चाहिँ हामी अब यो धरानबाट बाहिर जाँदा, अब जस्तै हामी धनगढी जाँदाखेरि, सुर्खेत जाँदाखेरि, बुटोल जाँदाखेरि, पोखरा जाँदाखेरि यो कुरा गर्छौँ हामी।
ज्यू। अँ
अनि उहाँहरूलाई पनि धरानमा खालि घुम्नु मात्रै होइन, भेडेटार जानु मात्रै होइन, एक दिन यहाँ यो श्रम पार्कमा गएर चाहिँ काम पनि गरौँ, सोसियल रिक्रिएसन पनि भयो भन्ने कुरा हामी गर्छौँ सर।
अँ हो हो
अनि भरेको लागि तपाईँलाई निमन्त्रणा पनि दियौँ।
ए ठिक छ, ठिक छ।
गजब,
ल खुसी लाग्यो सर।
एउटा अनुकरणीय, एकदमै अनुकरणीय काम। हामी यहाँभन्दा बाहिर बसेकोहरूलाई त झनै अझ कस्तो भन्दाखेरि हेर, हाम्रो ठाउँमा पनि हाम्रा यो हाम्रो मेयरहरूले यस्तो काम गरिदिए हुन्थ्यो भन्ने।
हामीले 2 वर्ष भयो श्रम गरेको नि, ठ्याक्कै 2 वर्ष भयो। अनि यहाँ जति पनि देख्नुहुन्छ नि संरोचनाहरू सबै श्रमबाट बनाएको। हाम्रो बिरुवाहरू त्यत्रो भइसक्यो
यो मासतिर हेर्नु न सर, यहाँनिर।
होइन, गजब।
बनाएको।
अबको 3-4 वर्षपछि हेर्दाखेरि अझ यसले यति धेरै प्राउड बनाउँछ नि देशको गरेको कामले। ल, मैले पनि केही ढुङ्गाहरू उठाउनलाई तपाईँहरूलाई चाहिँ सहयोग गरेको छु, मलाई धेरै धेरै खुसी लाग्यो।
ल ल हुन्छ हुन्छ सर, भरेतिर भरे भरे
ल, भरे चाहिँ हामी भेटौँला है। हस् हस्, thank you.
Thank you. ल
भनेपछि भरे जानुहुन्छ सर?
नेपालगञ्जबाट आउनु भएको छ उहाँ त, श्रमको
उहाँ चाहिँ नेपालगञ्जबाट
नेपालगञ्जबाट।
हो।
ए ए मिडियाबाट यही बिहानसँगै हुनुहुन्छ?
मिडिया ब्याकग्राउन्डको।
होइन, उहाँ चाहिँ ब्यान्ड भन्दा पनि एउटा चाहिँ फ्यान पनि हुनुहुन्छ।
म। ए अँ।
र अनि धरानमा जाँदाखेरि यही कुराको लागि पनि उहाँ आउनुभएको हजुरलाई भेट्नुको लागि है।
ए अँ, यहाँ अब त यो खालको छ है।
न्युजमा हेरिरहेको थियो, प्रत्यक्ष भेटेर।
ल ल, होइन, उहाँ व्यस्त भएको भरे पनि भइहाल्छ।
हुन्छ हुन्छ हजुर। ए फोटो त आउनु न, भइहाल्छ। यता ढुङ्गा पास गर्दै गरेको फोटो।
ल, हो, तपाईँ पनि जान्नु सर।
ढुङ्गा पास गरेको हो त्यो।
या के हो जतिको राम्रो फोटो त।
फेरि पनि एकछिन हाम्रो विवेकजी गायक र नेपालगञ्जबाट आउनुभएको रहेछ, उहाँसँगै शुभेच्छुक उहाँहरूले पनि।
म गीत गाउँछु ल एउटा। मसिनो मात्रै आए अलिक ठुलो नै हो है।
USB
हामी छँदैछौँ।
Thank you so much.
ल है त।
मेयर सर बेलुका जानुहुन्छ?
गाउनु चाहिँ तपाईँले ढुङ्गा बोक्नु बोलाउनु भयो, म चाहिँ गाउनु बोलाउँछु हजुरलाई।
ए भइहाल्छ।
बेलुका जानुहुन्छ सर कार्यक्रममा?
हजुरको गीतहरू पनि सुनिरहेको हुन्छौँ हामी, हेरिरहेको हुन्छौँ।
जानुपर्छ।
ल, आजको कार्यक्रममा मेयर साहब पनि आउनुहुन्छ, यो भिडियो हेर्नुहुने सबैजना आइदिनु होला।
पोखरालाई त्यो उ गरेर चाहिँ चेन्ज गरेर धरान पोखरा बनाइसकेको छौँ अब।
ए हो, ओहो,
अब कन्दराकै छेउमा हुनुहुँदो रहेछ। कन्दरा यही हो है, यी कन्दरा भने यस्तै छ नि।
हजुर,
रमाइलो आयो।
ल हुन्छ सर, भरे भेटौँ।
ल हस्।
ल भरे चाहिँ कन्दरा ब्यान्डको लाइभ कन्सर्ट छ है, आउनु पर्यो है सबैजना। आउनु पर्यो। ल ल, भरे आउनु पर्यो वा ब्यान्ड।
ल हजुर, thank you so much तपाईँलाई।
हजुर हजुर।